सो राइट गाइज, हामी चाहिँ आज अप्पर झट होइन दाइ, अप्पर झट हामी जाँदैछौँ।
अप्पर झट।
कहाँ जाँदैछौँ हामी पोखरा गएपछि देखाउँछौँ है त। बाई। हेलो हेलो, ओइ यहाँ डरको माहौल छ, यहाँ डरको माहौल छ।
ज्याकेट लगाउँला भनेर हिँड्नु भने।
ल दादाको साइलेन्सर धेरै तात्यो। हामी क्रिस्टी कटेज आयौँ, यहाँ आउँदाखेरिसम्म यस्तो भयो। यो What happened, bro?
Slip गरेछ।
दादाको मेरो डिस्प्याट फेर्ने अनि हामी विलर्स आइसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो राजकुमार दाईको हाइलक्स हो। ड्रिम ड्रिम
ठिकै छ भाइ।
र देख्न सक्नुहुन्छ प्रत्यक्ष हामी विलर्समा छौँ र अब जाने चाँचो माचो मिल्दैछ, तर यस्तै छ, धेरै भयो कुरेको, कुर्दा कुर्दा यस्तै हो। अब हामी गइन्छ, अब जाने हो भन्दा भन्दा फेरि आधी घन्टा खाइन्छ।
ल हामी चाहिँ जानको लागि एकदम दमदार तयारीका साथमा प्रिपेयर भइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो राजकुमार कार्की 46 दादाको बाइक, उता भएको छ दादाको बाइक।
टु भुजुङ, हामी भुजुङतिर। म त गाँटे छु, भेट्दिनँ र डल्ले भइएछ यार। हाइट अलि पहिलाको भन्दा अलिक बढी नै छ के, त्यही भएर। ओ एन्जल गएँ, ओके यार। ओ नो, सब इलिगल हो। इलिगल त के भन्ने, अब डिबी किलर र ऐना छैन, त्यही भएर। ओ नि धुलो धुलो, यो बाटै नदेख्ने। ओ कति पछि दादाहरूसँग ओ माका के हो, के हो त्यो उदाई? ए कति पछि हो र म लास्टै। आमामामा गान्छ दाइ, के हो घुम्टी हानिदियो त यार। आजकल त भ्याक्छ दादा त चुई चुई चुई। ल लङ टाइम पछि दाइलाई भेट भएको। हामी चाहिँ जाने कहाँ भयो भन्दा भुजुङ गाउँ, घले गाउँ या फिर भुजुङ गाउँ, अन्तिम गाउँ हो अरे लमजुङको, त्यहाँ जाने भन्नु भएको छ दाइहरूले।
अनि म चाहिँ पोखराबाट यसरी राइड चाहिँ म पहिलोचोटि हो। कति पछि बाइक चलाएको भएर कस्तो कस्तो भइरह यार। बिहान बिहान आउँदाखेरि मैले गोप्रोको लक नभएर हालेकै थिइनँ, अनि आउँदा आउँदा पुरा क्रिस्टीको बाटोमा घुम्टीमा एउटा फुच्चे रङ साइडबाट आयो है। अनि अगाडि कान्छा दाइ हुनुहुन्थ्यो, कान्छा दाइलाई मात्र हेरेर पुरा घुम्टी मोड दिइरहेको कि त्यसले टर्न लिन लाग्यो। अनि मैले ब्रेक हान्दा हान्दा अनि त्यसको अगाडिको टायरमा टुच्च लाग्यो क्या। अनि त्यो हल्का अलिक उतासम्म उछुट्टियो। अनि धन्न केही भएन, सोधेको थिएँ सोध्न चाहिँ के भयो भाइ भनेर, केही भएन भनेर अनि गयो। अनि पब्लिकले पनि रङ साइड रङ साइड नचला भनेर भन्यो। त्यति भएपछि म ढुक्क भएँ, भाइलाई पनि केही भएर हुन्छ। अनि म हिँडेँ।
दाइलाई मैले एकदम मिस गरेँ चाहिँ हाम्रो दिनेश दाई। दाईको नामको ठाउँ पनि रहेछ, जे होस् खुसी लाग्यो।
यो बाटो त पुरै पिच रहेछ भने। हामी चाहिँ यो सोनु खाजा घरमा आयौँ, मादी 11 कास्की है, भगवत टार होला चासो लाग्छ। यहाँदेखिबाट हामी चाहिँ लमजुङ जाने हो। हामी थुम्सी कोटमा ठ्याक्क दाईहरूसँग नि भेट भयो। अब सबै बिस्तारै बिस्तारै हिँड्ने। चाहिँ यो के अरे ब्याट्रीले धोका दिइरहेछ, घरि अन हुन्छ घरि अफ हुन्छ आफै। अनि हामी चाहिँ सो हामी सबै कुरा गरेर पनि हिँडिसक्यौँ। अनि हामी के गरिरहेको थियौँ भनेर हेर्न सक्नुहुन्छ हाम्रो भ्याक्सा दादाकोमा अनि हाम्रो राजकुमार कार्की दाईको भ्लगमा। मेरोमा हाइलाइट मात्र हुनेछ। हस् त, धन्यवाद। हामी चाहिँ अहिले निस्किन लागेको। हाई। फेरि आजको अर्को राइड। आज पनि मलाई गोप्रोले साथ दियो भने चाहिँ मैले भ्लग हाल्छु, नत्र हाल्दिनँ गाइज। यस्तै भइरहेछ। आज सिजनहरू आउँछ अनि ए बिर्सेछ कल गर्न बिर्सेछ। आमामा मैले सिआरएफलाई पनि माने, यस्तो कुदाइदिने महाकसम, ढोकी कुदाएर आएर यो दाइले हिजो। मैले त पत्याउँदिनँ सिआरएफ पनि कुद्छ भनेर। यो दाइले मेरो माइन्डसेट क्लियर आउट गरिदियो। ए चियाको बगान, चियाको बगान, चियाको बगान। ओइ ल बाटो धुलो छ है केटाकेटी हो। दर्शकबिन हामी यहाँ घलेगाउँ लाग्दैछौँ। हामी यो पुरानो होइन अन्तिम गाउँदेखि भुजुङदेखिबाट, भुजुङ भनेको लमजुङको एकदम अन्तिम गाउँ हो रे। हामी चाहिँ उल्टो बाटो आएको, उता पछाडिबाट, अब अघि अघि हुँदै निस्किँदै जाने हो।
ल है ए लुवाङगाउँ हो कि हामी? ए लभली, ए लभली, लभलीको छोरे, लभलीको छोरे, लभलीको छोरे, लभलीको छोरे। ओ भिलेज। ए घलेगाउँ, घलेगाउँ, घलेगाउँ दाइ, घलेगाउँ। उहाँ सुटिङ भइरह। अँ लभली। ए कति मिठो डाउन हिलाने बुढाले, आफूले उठाएर चलाउन मिल्दैन। मेरो ब्याट्री अफ भयो गोप्रोको, अनि अब जे हुन्छ यही यसैबाट हुन्छ। बाबाहरू आउनुहुन्छ। म नि भेट्न पर्ने हुन्छ अब। पनि क्लिपहरू हेरिदिनु होला। मेरो ब्याट्री आफै अफ छ। अब यो चेक चेक
यता चेक।
यता प्याकिङ हुँदैछ। आज तेस्रो दिन, सबै यहाँ छौँ हामी। केही भन्न तिमी?
माया नमार, माया नमार,
गुनुको कुरा भने होइन कि
माया नमार, माया नमार, माया नमार। टिकटक बनाउने भनेको नि त्यस्तै भयो त दाइ।
हो र?
10मा कति दिनुहुन्छ भन्नु न,
दसैँ दिन्छु नि तिमीलाई त।
5 भन्नुहुन्छ कि जस्तो लाग्यो। उतै छ त।
हामी ड्रोन सट हान्न, अनि मेरो गोप्रो छैन अहिले। के छ दाइ?
दामी
हाम्रो सिजनले गर्दैछ। म चाहिँ अब सिधै व्हिलर चाहिँ घर पुगेपछि
डेन्जर धुलो भइसकेछ त।
हो र सिजु। सो अलराइट, हामी चाहिँ व्हिलर्स आयौँ अनि यहाँसम्म आएको पनि भ्लग हाम्रो सिजुकोमा हेर्नु होला। म चाहिँ अब घर गएर
घर गएर स्लिप भाइ स्लिप, थाकेर हैरान।
सुत्नेवाला छु। बाई, हजुरहरूलाई यहीँ